एक भोटे भ्लग।
भाइले चाहिँ मेरो यो भोटे भ्लगिङमा चाहिँ भ्लग गरेको छ, सबजनाले चाहिँ एकदम चिनिराख्नु होला। ल केटा हो, कहाँ जाँदै हो हामी?
हामी माथि।
So welcome back to my channel Bhote भ्लगमा फेरि पनि स्वागत छ गाइस है। अनि यता पछाडि केटाहरू पुरै चट्ट पारामा ल देख्न सक्नुहुन्छ ल, चट्ट छ है केटाहरू है। अगाडि पनि गइरहेको छ। हामी चाहिँ बाह्र पोखरीको यात्रा हिउँ खेल्ने रे केटाहरू कहाँबाट भन्दाखेरि अब उहाँ तल्लो तराई क्षेत्र चितवनदेखि आमामामा हाम्रो एउटा हिसाबले के भन्दाखेरि पाहुना पनि भनौँ होइन, सँगै टक्क।
अन्तर्राष्ट्रिय के भन्छ?
त्यही हो अब।
International tourist.
यता छ हाम्रो अर्को एकजना फेरि।
इन्टरनेसनल।
सब देख्छ अब गाई जान्छ आएको युट्युबतिर अब यो। त्यही गाई अब हामी जाँदैछौँ अहिले चाहिँ हामी आफ्नै गाउँबाट अब सुरु स्टार्टिङ भइरहेको छ। माथि माथिको अब उकालो केटाहरूको थकाइ के कस्तो हुन्छ त्यो
थकाइ चाहिँ देखाउनै पर्छ है, अरू नदेखाइ नि थकाइ चाहिँ देखाउनु पर्छ केटाहरू।
सब देखाउनु नै छौँ है। सो त्यही गाइस हामी चाहिँ अब जाँदैछौँ माथि, अब बिस्तारै जाँदा जाँदै तपाईँहरूले बाटोतिर पनि देखाउँछु है। अनि के कस्तो हुन्छ कन्डिसनहरू सबै देखाउने नै छौँ। भोटे भ्लगमा फेरि पनि स्वागत छ सबजनालाई। सो त्यही गाइस हामी चाहिँ अब जाँदैछौँ माथि, तपाईँहरूलाई भेटौँला है त ल।
छोटो चटाइपछि हाम्रो केटाहरूको हालत यस्तो छ यहाँ।
कोनिचिवा।
कोनिचिवा।
हस्। बिस्तारै।
हाँग्यो केटा हो, मर्नु भयो।
गीत पनि ठ्याक्कै बजेछ कालेबुङ भन्दै।
हेलो गाइज, मर्नु भयो।
वर्षपछि आइसकेपछि यहाँ बाटोको स्थिति, बाइकहरू आउँछ। ल गाइज, बल्ल राति 12 जाने टेलर कति बाटो सक्यो। यो बाटो चाहिँ आउने टेलर मात्रै बाँकी नै छ भाइ अझै पनि। कस्तो भइरहेछ त यात्रा?
एकदम बवाल भाइ, एकदम।
बवाल अनि दाइ?
पसिनै पसिना खलखल्याएर आम्मा आम्मा लभली लभली एकदम खोक्का भइरहेको छ यो यात्रा चाहिँ हाम्रो।
अब हाम्रो यहाँ बसेर अब फेरि यात्रा सुरु। केटाहरू सामान मिलाउँदैछ। कस्तो भइरहेको दाइ?
एकदम चिल भाइ, चिल।
ढुक्क नि दाइ है?
ढुक्क हो, ढुक्क, तर चाकबाट धुवा निस्किँदैछ केटा हो, के गर्ने होइन? आगो बाल्ने अब।
ल अब हामी चाहिँ यहाँबाट निस्केको।
ल सायोनारा।
हामी चाहिँ यहाँबाट निस्केको।
थाकेको अवस्था, एकछिन आराम गरेको अवस्था,
पानी खाएको अवस्था,
यता सुतेको यता ढलेको अवस्था।
हामी कहाँ आइपुग्यो अहिले?
हामी अहिले
सार्दी। हेत्तेरिका। हाम्रो चाहिँ बाटो अझै अति नै बाँकी नै छ होइन। बल्ल यो साइड डाँडा भन्ने ठाउँ आइपुग्यो हामी। यहाँ पनि ठाउँ राम्रै छ। अनि पिल्सी चाहिँ यो कुहिरोले ढाकी नत्र यहाँबाट नि खतरा देख्छ होइन। मौसम पानी पानी पर्ला जस्तो भएर, तर माथि चाहिँ पानी परिरहेको होला, यस्तो कालो बादल भयो। हामी चाहिँ वान्स मोर अगेन बाह्र पोखरीको यात्रा। अस्ति चाहिँ हिउँ परेको बेला गएको थियो भने चाहिँ अहिले चाहिँ कसो भइरहेछ थाहा छैन होइन। तर माथि चाहिँ हिउँ परेको सङ्केत देखाइरहेछ, के कसो थाहा भएन। जाउँ एकचोटि फेरि पनि भन्यो केटाहरूले। दाइ हामी कहाँसम्म आइपुग्यो? हाँसुदीप दाइ कहाँसम्म आइपुग्यो हामी?
हामी अहिले चाहिँ यता माथि हात्तीगौडा भन्ने ठाउँमा चाहिँ आइपुगेको छ गाइस होइन।
हात्तीगौडा? कस्तो पागल हो नि हात्तीगौडा त। अघि नै त्यो
भालु चौधर, भालु चौधर।
के अरे?
भालु चौधर, भालु।
हात्ती र भालुमा कन्फ्युज भयो। ओके सरी।
हात्ती यो भालु।
हामी चाहिँ अहिले भालु चौधर आइपुग्यो होइन। यो चाहिँ हाम्रो भालु चौधर भन्ने ठाउँ। अनि अगाडि चाहिँ केटाहरू पुरै एकदमै जोस जागरमा होइन, सकिने नसकिने पाइले चाहिँ चलिरहेकै छ सबजनाले।
जोस जागरमा
यति पो नपऱ्यो केटाहरू।
यतिको हुनु पऱ्यो केटाहरू, माथि गएर चाहिँ एकदम भरे कति थाल पड्काउँछ कि थाहा भएन।
ल अब माथि गएर भेट्नुपर्छ।
सो त्यो पुरै मकै खाइरहेको गाइस होइन।
मकै पनि डुमार्ने।
ल सही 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 सही। सो त्यही गाइस, ल भोलि भ्लग अब माथि यसो जान्ला होइन, अनि सबैलाई माथि भेटौँला। गाइस हामी चाहिँ त माथि देउराली डाँडातिर केटाहरू लास्टै थाकेर रेस्ट गरिरह। भोक लाग्यो? यता भन नि त ल, भोक लाग्यो।
भोक लाग्यो क्या मलाई त।
दिमाग खराबमा है, रिस उठ्दोमा। केटाहरू चाहिँ आएन, त्यो तल छ क्या। ओ केटा हो छैन तल्लै डाँडा बाह्र पोखरी जाँदाखेरि तपाईँहरूले अब थाहा छ यो के अरे हाम्रो नखोर पाखा उकालोको देउराली डाँडा। केटाहरू पनि चिलमा बसिरह, एकछिन बस्नु पर्ला, केटाहरूले कुर्नु पर्ला।
होइन त, म त बिस्कुट खानै पर्ने हुन्छ।
हो खाइदियो खाइदियो, सड्काउनु पर्छ त्यो गाइस होइन। अनि माथि आइपुगेछ हामी चाहिँ देउराली डाँडा नखोर पाखा उकालो, बिस्तारै जानु पर्ला अब माथि। माथि गएर देखाउँला है त। ल नाङ्गो डाँडातिर हामी चाहिँ लास्टै लोत फर्क्या। अनि हाम्रो अर्को फेरि हात्तीहरू पनि छ केटाहरू, लास्टै हिँड्नारी गाह्रै पर्छ।
देऊ न लै लै मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै मुसु मुसु हाँसी देऊ। डुकु बुने निगालो चोयाले जानी खायो त्यो तिम्रो मायाले, जानी खायो त्यो तिम्रो मायाले। ले जानी खायो त्यो तिम्रो मायाले।
मेरोमा छ होला अलिकति,
मलाई राख।
होइन नै, खान त मन लागेन, चिसो भयो। मैले भनेको पानी बोतल सकियो नि त बोतलमा।
ए त्यो त
अझै ऊ त्यत्रो डाँडो चढ्न छ।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने,
फोन हान्नु न लास्टै
फोन त सेभ गरिराखेँ होला।
मनका कुरा, तिम्रो मनका कुरा सबै सोधिदिने। को छ र तिमीलाई, को छ र
मोबाइल के?
मोबाइल
बेलुका बेलुका भएपछि झन् पानी पर्नुपर्छ झन्।
तिम्रो मनका कुरा सबै
मोबाइल छोड्दैन आफ्नो ज्यान त के हुन्छ जरुरी मोबाइल।
केटाहरूलाई जाडो भएन।
आनन्द।
तिनीहरू आउनु कतिखेर हो?
तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना बग्यो होला,
गोल्डी के हो तिम्रो
के हो सस्तो त?
दुखाउनेलाई के थाहा, तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना
500 रुपियाँ हो।
काका।
बग्यो
ओइ काका। काका।
नदेख्नेलाई के थाहा।
खाँदैन मुर्गी खायो।
तपाईँहरूले चाहिँ एकदम सरप्राइज छ होइन, हाम्रो आज चाहिँ अब ट्रेकिङको लागि चाहिँ माथि बाह्र पोखरी जाँदैछौँ। अनि आज चाहिँ हाम्रो भाइले चाहिँ मेरो यो भोटे भ्लगिङमा चाहिँ भ्लग गरेको छ, सबजनाले चाहिँ एकदम चिनिराख्नु होला होइन, हेरिराख्नु होला भन्न चाहन्छु म चाहिँ।
एकदम।
यो अगाडि केटाहरू जाँदैछ। त्यही गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो पहाड, आमामामा
डरलाग्दो भिड छ है, डरलाग्दो भिड।
अब चाहिँ लेक लाग्न सक्छ केटाहरूलाई, त्यस्तै लागिरहेको मलाई जहाँसम्म।
तर लाग्दैन होला त, यहाँसम्म आइपुगिसक्यो।
माथि नाङ्गो डाँडादेखि चाहिँ लाग्न सक्छ है त।
सम्भावना अलिकति 100मा 10% लगभग हामी 100मा 50% हिँड्ने होला सुदीप दाई है, होइन दाई?
त्यही हो। हो नि। बाई गाइस, त्यही हो, हामी चाहिँ हिँडिरहेको छ माथि डाँडातिर। म बोल्दै अगाडि गइरहेको छु। अनि फेरि पनि ब्याक भएको छ धेरै टाइमपछि। तपाईँहरूले चाहिँ एकदम Vlog ल्याउँदैछ मैले।
After long time. कमब्याक हुन्छ क्या दाइ मिठो अब।
भनिरहेको मैले फेरि पनि।
भिड चाहिँ ओहो।
तपाईँहरूलाई हामी चाहिँ अस्तिको जुन योभन्दा कति हामी अस्तिको कतिखेर गएर भाइ?
एक हप्ता अगाडि होला दाइ।
एक हप्ता होइन? एक हप्ता अगाडि गएको हिउँको त्यो चाहिँ पाएन, किनभने अलिकति समस्या थियो, प्रब्लम थियो होइन यो इन्टरनेटको। सो अहिले चाहिँ एकदमै बोकेर आइरहेको छ केटाहरूले सबले, एकदम फुल चार्जिङ अनि पुरै चार्ज गर्दै यहाँ पावर ब्याङ्कबाट चार्ज गर्दै बनाइरहेको छु भ्लगिङ पनि।
यस।
त्यही गाइस, हिँड्दैछौँ हामी। तपाईँहरूले देखाउने नै छौँ पुगेपछि झन् एकदमै रमाइलो तरिकाले गन्तव्य देखाउने नै छौँ तपाईँहरूले भन्न चाहन्छु।
हाम्रो गन्तव्य।
त्यही हो।
यति भन्दै आज अहिलेलाई बिदाई र
बिदा हुन चाहन्छु र माथि नाङ्गो डाँडा सिधा है गाइस। ल गाइस, हामी चाहिँ नाङ्गो डाँडा उकालो अब सुरु हुँदैछ।
ल।
अनि तपाईँहरूलाई अघि देखाउँछु भनेको यो माथि नाङ्गो डाँडा अब चाहिँ सुरु हुन लाग्छ। अनि हामी चाहिँ चल्दैछौँ, पछाडि केटाहरू आउँदैछ होइन। अलिक गाह्रो गाह्रो भइरहेको छ जहाँसम्म। अनि लास्टै थकाइ लाग्यो। दुइटा यो खाना पकाउने दाल पकाउने भाँडा अनि यो चाहिँ प्लास्टिक ओढ्नको लागि। अनि हामी चाहिँ उकालो लाग्दैछौँ होइन। यो माथिको सिन चाहिँ तपाईँहरूले एकदम बवाल तरिकाले देखाउँछु र सिनेमेटिक सिनहरू पनि बिचबिचमा देखाउँछु भन्न चाहन्छु म चाहिँ। अनि त्यही हो, जाँदैछौँ हामी चाहिँ। केटाहरू एकदमै थकाइ लागेर पछाडि आउँदैछ। भोटे भ्लग is back भनिरहेको छु म तपाईँहरूलाई बारम्बार। अनि जोडिरहनु होला युट्युब च्यानलमा जति पनि छ मेरो युट्युबर फ्यामिलीहरू, मेरो युट्युबर गाइजहरू भन्न चाहन्छु म चाहिँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। र पुरानोहरूले जति पनि छ मेरो हेरिराख्ने भोटे भ्लगले, उहाँहरूले चाहिँ नयाँ नयाँ तरिकाको भ्लगहरू हेर्न पाउँछ र एकदम मनोरञ्जन इन्टरटेनमेन्ट तरिकाले हेर्न पाउँछ। एकदम रमाइलो खोक्का माथि गएर
रुको जरा।
डरेन भनिरहन्छु होइन। होइन, मिठो मिठो गीतहरू एकदम बवाल तरिकाले। थकाइ पनि लागेको छ है, एकदम बवाल खोक्का। हाम्रो यो लगभग कति मिटर जति होला यार यो?
यो दाइ खै दाइ यार,
धेरै नै छ होला यार है।
होला।
माथि 4800 भनेपछि त छ होला यार, 1400 गाउँदेखि अझै लगभग त्यति नै छ होला। हामी चाहिँ नाङ्गो डाँडा, जुन यो नाङ्गो डाँडामा एकदमै गाह्रो अप्ठ्यारो भइरहेको छ। अनि तपाईँहरूले चाहिँ माथि नाङ्गो डाँडामा चाहिँ सबै केटाहरूले चाहिँ एकैचोटि लाइनमा ग्रुपमा चाहिँ देखाउँछु तपाईँहरूलाई हामी गइरहेको होइन। एकदमै ट्रेकिङ भनेपछि त अलिकति ट्रेकिङ टाइपको भाइब्स पनि आउनु पऱ्यो नि त होइन। त्यो मलाई ए भ्लग बनायो भने त मलाई आमा औडा औडा भ्लग बनाएर त त्यो भएन, जे पाइ त्यो क्लिप हालेर भएन। सो राम्रो नराम्रोले चाहिँ छानेर एकदम खोक्का तरिकाले चाहिँ भ्लग आउँछ गाइज। अनि तपाईँहरूले उता के अरे अस्ति भर्खर गएको गली गाउँको भ्लग पनि देखिसक्नु भएको छ। त्यहाँदेखि चाहिँ म बिचमा स्टक भएको थियो, किन भन्दाखेरि अब आफ्नै समस्या प्रब्लम कारणहरू आउँछ धेरै। सो आज चाहिँ हाम्रो ट्रेकिङको चाहिँ एकदम बेस्ट, म पनि एकदम बेस्ट। हाम्रो नाङ्गो डाँडाको भिर देख्न सक्नुहुन्छ, अलि देखिँदैन। नाङ्गो डाँडाको भिर यता हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकवृन्द, तपाईँहरूले यता नाङ्गो डाँडा देख्न सक्नुहुन्छ। हामी चाहिँ बाह्र पोखरीको यात्रा एकदम ट्रेकिङमा एकदम बेस्ट अफ the best भइरहेको छ। र जति पनि भ्लगरहरू हुनुहुन्छ उहाँलाई पनि एकदम नमन स्वागत गर्न चाहन्छु। एक भोटे भ्लग र जसरी हाम्रो डोना थापाले च्याटर च्याटर गर्नुहुन्छ त्यसरी नै म पनि च्याटर च्याटर गर्दै देखाउँछु हाम्रो यता साइड भ्यू र उकालो लाग्दै हामी जानुपर्ने हुन्छ। र तपाईँहरूले स्विजरल्यान्डको यो उकालो देख्न सक्नुहुन्छ है, स्विजरल्यान्डको। त्यसरी नै गफ हान्नुपर्छ डोना थापाले जसरी। र मिस गर्न चाहन्छु डोना थापालाई मनैदेखि, किन भन्दा म एकदमै फ्यान हो डोना थापाको पनि। र अरू जति पनि हुन्छ हाम्रो एमआरबी होइन, प्रदीप जोशी भन्ने एकदमै नेपाली भ्लगरहरू, सुरक्षा केसीदेखि लिएर सबै छ होइन। र त्यो भ्लगरहरूलाई पनि म सम्झिन चाहन्छु र त्यसरी नै म पनि अगाडि बढ्दैछौँ होइन, मेरो अब प्र्याक्टिकल्ली भ्लग पनि। र तपाईँहरूले देख्न सक्नुहुन्छ डाँडा, नाङ्गो डाँडाको गाइस है। अनि हामी चाहिँ जाँदैछौँ, पछाडि केटाहरू आउँदैछ, तल त्यो तल्ल देखाइदियो त आउँदैछ, त्यो तल्लोपट्टि अलिक थोरै थोरै। हामी चाहिँ माथि गएर डाँडामा चाहिँ भेटौँला भन्न चाहन्छु, तलको केटाहरू पनि देखाउँछ है।
हेलो।
So hello guys, chatter chatter AKA Bhote vlog. हामी यता नाङ्गो डाँडातिर छ गाइस। अब भोटे भ्लगलाई नचिन्न, अब के गर्नु खोइ, अवस्था यस्तै आयो। अब
देउची टाउकोमा बोक्दै
पुरै हाम्रो भरेल चाहिँ साढे 75 किलो मासु पाक्नको लागि यता बोकेर आएको छ टाउकोमा।
यस।
यो चाहिँ हाम्रो जापानको टोकियो भन्ने ठाउँ हो गाइस। टोकियोमा चाहिँ हामी एकदम से ठोकियो होइन, त्यही हो गाइस।
त्यही भन्दै
अलिअलि मजाक पनि हान्नुपर्छ एकदम बोबाल सिन ब्याकअप ब्याकअप सिन ब्याकअप। आम्बा फट बोल्दा बोल्दा सास फुलेला जस्तो।
ल केटा हो।
केटा हो, ल सबजना हाई हेलो गरिदिनु त ल।
ल।
माथि यता नाङ्गो डाँडा कटिसकेको छ, यता देख्न सक्नुहुन्छ। के अरे भेडाको भुत्ला होइन, त्यो माछाको कत्ला भने जस्तै भेडाको भुत्ला होइन। सो गाइस अनि यता देखाइदिउँ हाम्रो इष्टमित्रहरू, हाम्रो चितवनदेखि आउनुभएको पाहुनाहरू है गाइस। यो चाहिँ पाहुनाहरू हो हाम्रो एकदमै इष्टमित्र दाजुभाइ सम्झी सम्झीहरू होइन। सो उकालो चढ्दैछ। भ्लगिङ चाहिँ एकदम मिठो तरिकाले बनाउनु पर्यो। च्याप्टर च्याप्टर एकेए भोटे भ्लग। मलाई त्यो के अरे अरू जति पनि छ भ्लगरलाई फ्लप हानिदिनु पर्यो नि त।
ल गाइस, हामी चाहिँ बाह्र पोखरी आइपुगिसकेको छ अहिले। केटाहरू चाहिँ पछाडि चिलमा आउँदैछ। सुदीप दाई।
सहयोग आइपुग्यो बाह्र पोखरी होइन।
यही छ है।
पारामा भ्लगमा स्वागत छ गाइस फेरि पनि है।
ल ल।
सही सही सही, आयो आयो केटा आयो।
फाइनली बाह्र पोखरी आइपुग्यो हामी।